गरेको छैन, यो आँखामा छारो हाल्ने काम गरे हो। किनकि अहिले बिचमा विद्यार्थीले आएर संसदीय उपसमितिले नयाँ नयाँ हेडिङ राखेर फर्स्ट इयर र सेकेन्ड इयरको भाइ बहिनीहरूको 4 लाख रुपियाँ घटाएर समायोजन गर्छु भने हो र हामीसँग लिएको अतिरिक्त 6.25 हो। जुन दिनसम्म 6.25 फिर्ता हुँदैन त्यो दिनसम्म हाम्रो आन्दोलन यसरी नै सशक्त ढङ्गबाट अघि बढ्नेछ। र अर्को चाहिँ एमबिबिएस र बिडिएसलाई चाहिँ उहाँहरूले हेर्नु भएको छ। बाँकी 6वटा संकाय नर्सिङ, बिपिएच, फार्मेसी, बिएमआइटी, बिएमएलटी यो संकायहरूलाई उहाँहरूले चाहिँ एकदम नजरअन्दाज गर्नुभएको देखिन्छ। एउटा कुरा। अनि अर्को कुरा तेस्रो र चौथो वर्षको विद्यार्थीहरूलाई पनि उहाँहरूले चाहिँ अब अतिरिक्त लिएको छानबिन गर्ने, छलफल गर्ने यस्तो किसिमको झुटो कुराहरू गर्नुभएको छ। यो हामीलाई कदापि मान्य हुने छैन। र जबसम्म 8वटा संकायको फिर्ता हुँदैन, पहिलो र दोस्रो वर्षको उपसमितिले भनेको हेडिङ्सहरूलाई चाहिँ खारेज गरेर फिर्ता हुँदैन र तेस्रो वर्षको चौथोको फिर्ता हुँदैन, त्यो दिनसम्म यसरी नै आन्दोलन चाहिँ अझ झन सशक्त भएर अगाडि बढ्नेछ।
आगामी कार्यक्रमहरू के के छ?
आगामी यस्तै नै छ हाम्रो, अझैलाई थप चर्काउँदै जाने, अझ आम बनाउँदै जाने र अझ चाहिँ सबैजनालाई यसमा समावेश गरेर थप अझ जोड बल दिँदै जाने।